हेलो नमस्ते सबैजनालाई। अब भोलि चाहिँ विजयादशमी टिकाको दिन हो। यहाँहरू सम्पूर्ण जहाँ पनि छरिएर बस्नुभएको छ, देश विदेश जताततै हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमीको धेरै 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 हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि अस्ति भर्खरै हाम्रो देश नेपालमा जेनजी आन्दोलनमा जति पनि भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन भन्दै उहाँहरूको परिवारमा एकदमै गहिरो समवेदना प्रकट गर्दै उहाँहरूलाई दुर्गा भवानीले एकदमै यो दुःखद क्षणबाट पार हुनलाई शक्ति दिनुहुनेछ भन्ने हृदयदेखि नै सम्झेको छु। यस्तो छ, अब हामी चाहिँ विदेशमा छौँ नि त, अनि विदेशमा चाहिँ चाडबाडहरूको बेग्लै महत्त्व हुन्छ कि अब कामबाट बिदा लिएर हामीले रमाइलो गर्ने भनेकै चाडबाडको बेलामा, अनि जति टाढा भयो नि उति धेरै चाडबाडको महत्त्व हुन्छ क्या। देशबाट हामी टाढा छौँ अनि के अरे नेपालको उति नै याद आउँछ। अनि यति बेला विशेष गरेर आफ्नो घर परिवारको अब मम्मीको एकदमै धेरै याद आइरहेको छ। मम्मी घरमा एक्लै हुनुहुन्छ नि त। अब सबै छोरीहरू हामी सबैजना बाहिर छौँ, कोही पनि हुँदैनन्, अनि परिवारहरू सबैकै ठाउँ भएको रमाइलो हुन्छ चाडबाडको बेलामा। अब योपालि त झन् छोरीको फर्स्ट दसैँ पनि भएको भएर हामी एकदमै एक्साइटेड छौँ। अनि सबै कुरा लगभग रेडी भइसकेको छ। अब आज चाहिँ हामी बुढाबुढी मात्रै घर छौँ, हामी चाहिँ सपिङको लागि जाँदैछौँ। अरू सपिङ पनि सबै भइसक्यो, अब त्यही ग्रोसरीहरू अलिअलि अनि त्यसपछि फ्रुट्सहरू यता त्यता मिठाईहरू किन्नु छ, त्यसको लागि हामी बाहिर जाँदैछौँ। अनि अब भोलिको दसैँको टिकाको पनि म सबै कुरा मेरो भ्लगमा देखाउँछु। एउटा मेमोरी त हो नि होइन, अब भ्लग बनाएर राख्दाखेरि भोलि पर्सि हेर्न मजा हुन्छ नि त, यसरी यसरी गरेका थियौँ भनेर। मैले चाहिँ त्यसको लागि अलिअलि जाने नजाने सानोतिनो भ्लग बनाउँछु, हेर्नु रमाइलो गर्नु है त। ल तपाईँहरूले पनि आफ्नो दसैँलाई एकदमै राम्रोसँग खुसी साथ मनाउनु होला। ल अब हामी चाहिँ सपिङको लागि निस्किसकेका छौँ। हामी पहिला जाँदैछौँ लोटे। लोटेबाट हामी जान्छौँ ब्याङ्क अफ अमेरिका, त्यहाँबाट हामी जान्छौँ कस्को, त्यहाँपछि हामी जान्छौँ वालमार्ट है। हामी चाहिँ अब ब्याङ्कबाट ठ्याक्कै पैसा चेन्ज गरेर निक्ल्यौँ। हाम्रो घरमा चाहिँ सबैजना को कोलाई पैसा चाहिएको छ टिका लाउन आउनु है होइन, धेरै पैसा पाइएला जस्तो छ है। अब हामी लोटे प्लाजा आइपुग्यौँ। अब हामी आयौँ कस्कोमा सपिङ गर्नको लागि। अनि सपिङ गरेर सक्यौँ। अब हामी चाहिँ भोक लाग्यो एकदमै, लन्च चाहिँ खाएको छैन। अब बुढाबुढी भएर यसो कतै जाने कि भन्ने विचार गरेछौँ। एकदमै फास्ट फुड खानलाई, किनभने भरे फेरि खानुपर्छ नि त मासु र भात। हामीले चाहिँ अब भोक लागेर पटबेली स्यान्डविच लिएछौँ। बुढोले चाहिँ लिनुभएको छ जम्बो साइज, अनि उहाँको चाहिँ फेभरेट हो कि अब यो पटबेली स्यान्डविच चाहिँ फास्ट फुडमा। मलाई चाहिँ फेरि त्यति धेरै मन पर्दैन। साथीहरू हामी सपिङ गरेर आइपुग्यौँ। अब घरमा आएपछि फेरि हाम्रो सानी छोरी थियो नि त यहाँ, बाबाको पुच्छर जता जानुभयो त्यही भएर फेरि बसेँ। छाने दसैँको तयारी अब भइसकेको छ हाम्रो घरमा त। मैले अब भोलिको लागि अचार बनाउनलाई तिल भुट्दैछु। म चाहिँ मुला अनि केराउ अनि त्यसपछि आलुको अचार बनाउँदैछु भोलि। यता चाहिँ मासु बनाउनको लागि निकालेर राखेको छु फ्रोजनबाट। यता स्याउ केरा आइसकेको छ, फ्रुट्स, मिठाई पनि आइपुग्यो। सकुसा गार्लिक श्रिम्प ऊ छ के अरे चिप्स है, यो चाहिँ एकदमै स्पेसल। यो चाहिँ हाम्रो च्यान्टिलीको कस्कोमा मात्रै पाउँछ, अन्त चाहिँ मैले देखेको छैन क्या, त्यही भएर मैले अरू दुइटा कस्कोमा ट्राई गरेँ, खोजेँ भेटिनँ, अनि तर यहाँ चाहिँ भेट्टाएँ। यो चाहिँ एकदमै खतरा चिप्स, तपाईँहरूले पनि ट्राई गर्नु। अब मैले चाहिँ यहाँ भोलिको लागि मासु बनाउँदैछु। अनि घरभित्र बनायो भने एकदमै घर गनाउने कि, त्यही भएर हामी चाहिँ जहिले पनि जाडो होस् गर्मी होस् है सधैँ मासु चाहिँ बाहिर बनाउँछौँ। अनि यसमा चाहिँ सानो ग्यासमा चाहिँ अहिले हामीले आज भरे नवमी, आज मेरो घरमा चाहिँ मासु भात खाने, अनि त्यसपछि तास खेल्ने प्रोग्राम पनि राखेकी छु मैले। अनि त्यही भएर त्यो रमाइलो गर्नुपर्छ। यो चाहिँ आजको लागि बन्दैछ, यसमा यहाँ चाहिँ भोलिको लागि बनाउँदैछु। आज चाहिँ मैले हल्का रसिलो रसिलो खालको बनाउने विचार गरेको छु, भोलिको लागि चाहिँ सुक्खा सुक्खा नै बनाउँछु। त्यही भएर यो भाँडा चाहिँ ठुलो छ अनि यो चाहिँ सानो छ। आज खाने भनेको मासु चाहिँ रङ फेर्ला फेर्ला जस्तो गर्यो। अनि अब भोलि खाने भनेको मासु चाहिँ यहाँ तातो तातो हुँदैछ बल्ल। भोलि खाने हो नि त, त्यही भएर ढिला पाके पनि केही फरक परेन। हामी चाहिँ अब यहाँ तास खेल्दैछौँ, मस्ती हुँदैछ, पैसा झरिराखेको छ।
कसको हो? ए 25।
50। भर्खर जानुभयो हजुर।
मेबी. Yeah, at least run आएको छ।
गुड मर्निङ साथीहरू। अब आज त दसैँको टिकाको दिन, अनि म चाहिँ नुहाएर रेडी भएर अब अघि अलिकति भ्लग खिच्न बिर्सेँ। म जहिले पनि यस्तै गर्छु क्या, भ्लग चाहिँ खिच्छु, भ्लग बनाउँछु भन्छु नि, कति कुरा बिर्सिन्छु, युज टु छैन नि त, त्यति राम्रोसँग केही आउँदा पनि आउँदैन फेरि।
अब मैले चाहिँ यहाँ के के गरेको छु तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ मेरो काउली बन्दैछ भेजिटेरियनको लागि। यो मासु चाहिँ मैले हिजै बनाएर राखेको हो, अब अहिले तताउनु मात्रै बाँकी छ यसलाई। यहाँ चाहिँ मेरो रहरको दाल बन्यो। यहाँ चाहिँ आलु उसिनेको छ अचारको लागि। अनि यहाँ चाहिँ बन्दैछ। अहिले मुलालाई मैले काटेर सानसानो पातलो पिसमा काटेर नुन लगाएर अनि छोडिदिएको छु, यसको पानी निकाल्छ नि त यसले। अनि यो चाहिँ मटर भिजाएको। मैले अचार चाहिँ खास मेरो मम्मीले पहिला पहिला बनाउनुहुन्थ्यो क्या दसैँको बेलामा, यस्तो मिठो लाग्ने त्यो अचारको टेस्ट चाहिँ अहिलेसम्म गएकै छैन क्या मुखबाट जिब्रोबाट। मैले आज अघि मम्मीलाई फोन गरेर सोधिसकेँ रेसिपी, म आज त्यस्तै अचार बनाउँदैछु। अनि मलाई चाहिँ दसैँ भन्ने बित्तिकै सबभन्दा पहिला त मलाई मेरो एकदमै माइती घरको पहिला सानो सानो हुँदाखेरि दसैँ मनाएको एकदमै याद आउँछ। अनि स्पेसल्ली खानेकुराहरू अझै बढी के, किनभने म चाहिँ खाना एकदम मनपर्छ नि त, मिठो मिठो खानेकुरा। अनि मेरो मम्मीले चाहिँ दसैँमा बनाएको त्यो अचार चाहिँ यति स्पेसल हुन्थ्यो नि। अनि जसले पनि मम्मीसँग के जस अब तपाईँले कति मिठो अचार बनाउनुहुन्छ हामीलाई पनि दिन्न भनेर जस खाने हाम्रो गाउँमा अब तास खेल्ने पासा खेल्ने मान्छेहरू कति आउनुहुन्थ्यो नि त। हुन्छ नि पापा चाहिँ एकदमै पापाको गुण ममा गर्छ क्या, दसैँ मनाउने चाडबाड मनाउने भनेपछि एकदमै घरमा मान्छे आउने भनेपछि यति रमाइलो लाग्ने कि हामीलाई, पापालाई पनि मलाई पनि। आँखा चिलायो मेरो, अनि आँखा कनाउँदै बोलेछु। अनि त्यही भएर म चाहिँ खानेकुरा नै अलिक धेरै बनाउनु मन लाग्छ, जति मान्छे आए पनि नआए पनि होइन। अनि तास खेल्न यस्तै मनपर्छ दसैँ र तिहारमा, अरू बेला चाहिँ होइन। अब चाहिँ मैले तलको काम सबै सकेर खानासाना बनाएँ होइन, अनि सबै रेडी बनाएर राखेँ। टिकाको सामानहरू पनि सबै रेडी भइसक्यो। अब चाहिँ म मेकअप गर्न आएको छु। आज मैले आफै मेकअप गर्दैछु, मैले मुखमा केही पनि लगाएको छैन। अब चाहिँ एकदमै सिम्पल मेकअप गर्दैछु। अब कपाल बनाउनु छ, कपाल चाहिँ म छोरीलाई नै बनाउनु भन्छु। अब चाहिँ हामीले टिका लगाउने तयारी गर्दैछौँ।
ल अब ज्ञानी हुने है, एकदम ठिकै भएछौ, अब चाहिँ ज्ञानी भएर देखाऊ।
हाम्रो घरमा चाहिँ सानोलाई पहिला टिका लगाइदिने चलन छ।
अनि मलाई सधैँ माया गर्नु, कहिलेकाहीँ पैसा पनि दियो हुन्छ गिफ्ट भनेर।
माया गर्नु धेरै। अब चाहिँ हामीले घरमा टिका लगाइसक्यौँ। अब सबैजनालाई एकदम भोक लाग्यो अरे, खाना खाने अरे। अनि त्यसपछि हामी फेरि एकछिनपछि हन्डनतिर जान्छौँ। खसीको मासु, अचार, साग, काउली।
Or maybe she sleeps.
पहिलो दसैँ कस्तो अनुभव भइरहेछ तिमीलाई?
एकदमै खुसी लागिरहेको छ, सबैजना यसरी भेटघाट भयो, रमाइलो भइरहेको छ।
यता पहिलो ससुराली आएको
मलाई पनि एकदमै रमाइलो भइरहेको छ मासु भात खान पाउँदा।
सधैँ यस्तै मासु। हजुरलाई चाहिँ कस्तो लागिरहेको छ त?
है। म त एकदमै खुसी भएको छु नि त आज त, मस्त मजा लागिरहेछ।
हजुर, किन?
आज तिमीहरूको पहिलो दसैँ, त्यसमा पनि फेरि सानो बाबु पनि आउन पाउनुभयो मौकाले होइन।
हजुर, अब हजुरको पनि पहिलो दसैँ विथ अस
अँ त्यही त हो नि।
हो नि।
अब मिठो मिठो खाना खानुपर्छ ल।
ल
मेरो छोरीले चाहिँ टिकटक बनाउँदैछ।
आएर के गर्ने?
सब खाना खाएर सुत्न गयो, अब यो मात्रै टिकटक बनाउँदैछ।
दाम्पत्य जीवन सुखमय होस्।
जय नमस्कार। ल ल, मङ्गलम भगवान विष्णु गरुड।
For happy Dashain.
Shit, this is like the worst place to be.
I hope Durga Bhagwan protects you with everything in life.
Become popular.
Thank you, thank you.
Just answer my phone calls.
खै उता जानु?
तँ जान।
Dola.
Bless you. Congratulations on being married. It's tough out here. Don't listen to all the old people. Get kids when you're ready. Maybe get some therapy. It's very good. I don't know.
Love my sister.
Yeah, just be good to Maima, but I don't think I need to really say that. So.
Good job.
Yeah, I don't have much other than I don't have much other than.
भन्नै पर्दैन।
All right, that's crazy that you're married.
Oh my God, it's crazy. Is that my blessing?
Congratulations. Yeah. No, I did not expect it. Really proud of you. Glad you're finally, adulting even more. I don't know, all the best wishes.
Keeps on focusing on the
I don't know, be good to each other. I don't know. I feel like you're already doing pretty well. Just more good fortune your way.
Thank you, thank you.
कसैले नदिएको आशीर्वाद दिनुभयो बुवाले चाहिँ।
आज त बाबाले जित्नुहुन्छ क्या हो?
ल अब चाहिँ हाम्रो दसैँको टिका लाउने कार्यक्रम सबै सकिएर हामी लुगा पनि फेरिसक्यौँ। सबै यहाँ तास खेल्नलाई पुरा तयार अवस्थामा बसेका छौँ। हाम्रो तासको म्यानेजर आइपुग्नु भयो। हामी चाहिँ अब तासको लागि रेडी तयार अवस्थामा। कसैको हातमा के छ, कसैको हातमा के छ। मेरो हातमा चाहिँ चिया छ, म चाहिँ चिया लभर। रेडी हो बुढा?
Of course, yes.
Ready? आमै आमै मही जित्ने हो नि बाबु? जित्ने हो आज? जित्ने हो नि? तासमा हारेर बिजोग भएको अवस्था छ मेरो चाहिँ। यति धेरै हारिसकेँ, धेरै हारिसकेँ कि खाना चाहिँ टन्नै खाएँ। तासमा त मैले आलु खाएँ कि यति हारेँ यति हारेँ नि, अब कुरै नगरौँ। यहाँ जिपलक भरि पैसा ल्याएको, जिपलक पुरा रित्तो भइसक्यो है। यो तास भनेको कुरा यस्तो रहेछ नि, जसले जित्यो उसलाई चाहिँ मजा आउँछ, खेलौँ खेलौँ हुन्छ है। जसले हार्दै हार्दै गयो अनि त्यसपछि निन्द्रा लागे जस्तो हुने, घर जाम घर जाम जस्तो हुँदो रहेछ। त्यस्तै त्यस्तै हुँदैछु अब म। अब यसरी हामीले चाहिँ आज रमाइलो गरेर दसैँ मनायौँ। अब हामी चाहिँ उता दिदीको घरबाट यहाँ रातिको आज अहिले कति बज्यो छोरी, कति बज्यो? 2 बज्यो। रातिको 2 बजे तास खेलेर मजाले पैसा हारेर घरमा आइपुग्यौँ। अनि अब चाहिँ हामी सुत्नुपर्छ, मुखसुख धोएर सफा भएर मजाले सुत्नुपर्छ। अब सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। तपाईँहरूको दसैँ पनि एकदमै खुसियाली साथ मनाउनु भयो होला। See you in my next vlog. Bye.